आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज वडा अधिवेशनहरू सुरु हुन लागेका छन्, तर सबै जिल्लाहरूमा वडा अधिवेशन आज सुरु नहुने भएको छ र अधिकांश जिल्लाहरूमा भने आज वडा अधिवेशन सुरु हुँदैछ। वडा अधिवेशन सुरु भइसक्दा पनि नेपाली कंग्रेसको 14औं महाधिवेशन हुने नहुने संशय एक थरीले व्यक्त गरिरहेका छन्। यो के हो? सुरु गरेर त्यसको अन्त्य नगर्ने हो या यस किसिमको संशयको कुनै अर्थ छैन? आज हामी नेपाली कंग्रेसको 14औं महाधिवेशनको नेतृत्व र सुरु हुन थालेको वडाहरूको अधिवेशनले कस्तो नेतृत्व चयन गर्नुपर्छ लगायतका विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ मोहन सर।
धन्यवाद, नमस्कार।
आजबाट वडा अधिवेशन सुरु हुँदैछ। यो हुन्छ हुँदैन, हुन्छ हुँदैन भन्ने यो एक किसिमको दुविधाका बीच अधिवेशन सुरु भएको छ र पनि कतिपयले यो केन्द्रीय या राष्ट्रिय महाधिवेशन हुन्छ या हुँदैन जुन मङ्सिर 9 देखि 13 गतेसम्म छ त्यसमा संशय व्यक्त गरिरहेका छन्। त्यो संशय राख्नुपर्ने आवश्यकता अब छ कि छैन?
अब अरू कुनै पनि कारणले संशय राख्नुपर्ने आवश्यकता छैन। तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तो अहिले वडा अधिवेशन पनि हुन्छ कि हुँदैन भनेर चाहिँ अब जबकि अब उहाँ जिल्ला जिल्लामा प्रक्रिया सुरु भइसक्यो, मतदान अधिकृतहरू खटिएका छन्। करिब दुई दर्जन जिल्लाहरूमा चाहिँ आज प्रक्रिया सुरु हुँदैन। अब अरू सबै जिल्लाहरूमा मतदान अधिकृतहरू गएर अहिले चाहिँ आवश्यक कारबाही अगाडि बढाइसकेको अवस्था हो। त्यसैले पहिला पहिला पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने यो मात्रै होइन, आम निर्वाचनको कुरा पनि, अनि मान्छेहरू जिल्ला नजाने, तयारी नगर्ने, अनि ठ्याक्कै नोमिनेसन फाइल गर्न पुग्नुपर्ने इतिहास धेरै छ। अब हाम्रो पार्टीको अधिवेशनका बारेमा हामीलाई विधानले दिएको चाहिँ एउटा घेरा तोडिसक्यौँ, संविधानले दिएको दायरा पनि हामीले चाहिँ अब धेरै अब हाम्रो बाँकी छैन।
छैन तपाईँहरूसँग
अब यद्यपि बिचमा कोरोना भाइरसको महामारीको कारणले लकडाउन भएको अवस्थामा लामो समयसम्म पार्टीले आफ्ना कार्यतालिका अनुसार काम गर्न पाएन, त्यस कारणले यो केही धकेलिएको अवस्था अब सबैलाई जानकारी छ। काङ्ग्रेसको अधिवेशनलाई मात्रै लकडाउन नलाग्ने, कोरोना नलाग्ने कुरा भएन। देशभरि सबै अब चाहिँ कर उठाउनेदेखि लिएर व्यापार व्यवसाय, यातायात सबै शैक्षिक संस्थान सबै बन्द भइरहेको बेलामा काङ्ग्रेसको मात्रै कार्यालय खोलेर हिँड्न सक्ने अवस्था थिएन।
महाधिवेशन गर्ने,
त्यस कारणले यो स्वाभाविक रूपमा चाहिँ केही समय लम्बिएको हो र अहिले प्रक्रिया सुरु भएको छ र केही जिल्लाहरूमा चाहिँ अब अझै पनि क्रियाशीलको बारेमा सानातिना विवाद बाँकी रहेको हुनाले यसलाई प्रक्रियागत रूपमा सुरु हुन्छ। जहाँसम्म मङ्सिरको कुरा के हुन्छ भन्ने विषयमा कोरोना अब हुन त यो सरकारले, नेपाली कांग्रेस नेतृत्वको सरकारले चैत्र मसान्तभित्रमा सबै जनतालाई भ्याक्सिन लगाइसक्ने भएर अहिले युद्ध स्तरमा काम भइरहेको छ, यो खुसीको कुरा हो। त्यति हुँदा हुँदै पनि विभिन्न देशको अवस्थालाई हेर्दाखेरि चाहिँ अब फर्की फर्किकन चाहिँ सेकेन्ड थर्ड भेरिएन्ट भनेर चाहिँ आइरहेको अवस्थामा कतिपय देशहरूले लकडाउन फेरि सुरु गरेका छन्, खुलेका वालाहरूले पनि। यो अवस्था आकस्मिक रूपमा दुर्भाग्यपूर्ण अवस्थामा यो स्थिति आएको आउने स्थितिभन्दा बाहेकको अवस्थामा अब काङ्ग्रेसले आफ्नो महाधिवेशन रोक्ने अवस्था छैन, यसमा संशय फैलाएर बस्नुपर्ने अवस्था छैन।
काङ्ग्रेसको आफ्नै भित्री कारणले अब चाहिँ महाधिवेशन रोकिँदैन, आन्तरिक कारणले।
काङ्ग्रेसको आफ्नो कारणले रोक्नै मिलेन, सबैलाई अधिवेशन चाहिएको छ। खालि अहिले पनि यो गाजाङ्ग्रा गुजुङ, यो म त स्पष्ट बोल्ने मान्छे भएले म भन्नै चाहन्छु, यो अझ यो बिचमा यति लामो जाँदैन थियो। यो कोरोना र लकडाउनको कुरा एउटा भयो, यो मात्रै पनि कुरा होइन। नेताहरू आफू केन्द्रित भएर चाहिँ अधिवेशन आफ्नो अनुकूल हुन्छ कि हुँदैन भनेर एकले अर्कालाई हिलो छ्याप्ने र लान्छना लगाउने अनि अधिवेशन भएन भन्ने वा अनेकौँ बहाना निकालेर क्रियाशील छानबिनको एउटा प्रक्रियालाई चाहिँ लिङ्गरिङ गराइदिएको छ। त्यस कारणले पनि यसलाई केही ढिला हुन गएको छ। तर जुन जुन कारण जे जे भए पनि हामीलाई अब क्रिया यो चाहिँ पार्टीको महाधिवेशन गर्न चाहिँ हाम्रो चाहिँ संवैधानिक मात्रै होइन, सबै खाले अब आवश्यकता हो, त्यसको बाध्यता पनि हो, आवश्यकता मात्रै होइन। त्यस कारणले अब यो वा त्यो बहानामा कुनै पनि तरिकाले यसलाई लिङ्गरिङ गर्न मिल्दैन, सबै एक जग्गा हुनुपर्छ।
तपाईँले लिङ्गरिङ गर्न मिल्दैन र तोकिएको मितिमा 9 देखि 13 मङ्सिरसम्म महाधिवेशन हुन्छ भनिरहँदा कतिपय जिल्लाको क्रियाशील सदस्यताको विवाद कायमै छ। तपाईँकै जिल्लामा पनि त्यो विवाद छ।
मैले अघि नै भने, हेर्नुहोस्, म मेरै जिल्लाको कुराले पनि मैले बढी के थाहा पाएँ भने म 20 वर्ष जिल्ला पार्टी सभापति भएँ होइन, मेरो कार्यकालमा यस्तो अवस्था देखिएन र मेरो कारणले देखिएन। र अहिले सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोकमा चाहिँ मैले क्रियाशील बाँडे पनि होइन, होइन, जसले क्रियाशील बाँडेको छ उहाँहरू नै विवाद गरेर आउनु भएको छ। जो क्रियाशील बाँड्नेहरू हो उहाँहरू नै यहाँ चाहिँ धर्ना गर्नुहुन्छ। किन गलत तरिकाले बाँड्नुभयो त उहाँले यदि गरे भए, होइन, मैले त बाँडे होइन। त्यसमाथि पनि के सिन्धुपाल्चोकको बहाना के गरिएको छ भने राप्रपा सुनिल थापा समूहको समायोजनमा चाहिँ र समायोजन भयो, त्यसपछि उहाँहरूको चाहिँ विवाद र उजुरीको कारणले गर्दाखेरि चाहिँ सिन्धुपाल्चोकको क्रियाशीलको चाहिँ यो छानबिनको कुरालाई चाहिँ अवरुद्ध भयो, अब काम गर्न सकिएन भनेर क्रियाशील छानबिन समितिले आफ्नो प्रतिवेदन दिएको छ। अनि क्रियाशील छानबिन समितिले आफ्ना कुरा चाहिँ ठाउँ ठाउँमा भनिरहेको छ आवश्यक फोरमहरूमा। तर राप्रपाका अहिले केन्द्रीय सदस्य नै हुनुहुन्छ काङ्ग्रेसमा आउनु भएपछि विष्णु विक्रम थापाजी सुनिल थापाज्यूको समूहबाट क्रियाशील छानबिन देशभरि हेर्ने क्रममा उहाँलाई खटाइएको छ। उहाँले क्रियाशील छानबिन समितिमा गएर आफ्ना चाहिँ लिखित कुरा पनि त्यहाँ दर्ज गर्नुभएको छ र उहाँले चाहिँ रमेश लेखकजीलाई मौखिक रूपमा पनि गएर भन्नुभएको छ, केन्द्रीय कार्य समितिको बैठकमा हाम्रो कुनै विवाद छैन, जे भएर आएको छ हामी स्वीकार्छौँ पनि भनिरहेको अवस्था छ। र अहिले एकपटक चाहिँ म नाउँ तोक्न चाहन्न, सार्वजनिक ठाउँमा सकेसम्म म आफ्नो नेताहरूलाई सार्वजनिक ठाउँमा यो धेरै भनेर हिँड्ने चलन मेरो छैन। र हाम्रो पार्टीको सिनियर नेता उहाँले विष्णु विक्रम थापाजीलाई टेलिफोन गरेर तपाईँहरू अहिले किन हतार गर्नुभयो यो मिलाउने विषयमा भन्ने भाषामा शुद्ध उहाँले फोन गर्नुभएको छ, उहाँले मलाई भन्नुभयो। र त्यसमा चाहिँ उहाँहरूको सिग्नेचर पनि छैन, उहाँहरूको उजुरी पनि छैन, उहाँहरूले गएर भनिसक्नुभयो। तर रहेछ पछि गएर चाहिँ उजुरी के भन्दाखेरि काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि र महासमितिको सदस्य लगायत केही अरू साथीहरू पहिला पुराना चाहिँ नेताहरू उहाँहरूकै सिग्नेचर रहेछ राप्रपाको नाउँबाट कृत्य उजुरीसम्म गरेको छ। भनेपछि देशभरिको ताल त यस्तै होला।
अब केन्द्रमा सुनिल थापा र संस्थापन पक्ष एउटा पक्षमा रहिरहेको र समाधान त्यसरी खोजिरहँदा सिन्धुपाल्चोकमा त्यो पक्ष विभक्त हो, केन्द्रको पक्ष।
त्यस्तो मलाई त्यस्तो लाग्दैन। सिन्धुपाल्चोकमा धेरै ठुलो सङ्ख्यामा राप्रपाले चाहिँ आफ्नो तत्कालीन राप्रपाले आफ्नो क्रियाशील सदस्यता वितरण गरेको अवस्था पनि होइन र उहाँले जे माग्नुभयो त्यो केन्द्रले दिएर पठाएछ। पठाएपछि उहाँहरूले बाँड्नुभयो। बाँडेको विषयमा चाहिँ उहाँहरूको भनाइअनुसार अब कतिपय क्रियाशील सदस्यताहरू आएन होइन, त्यहाँ चाहिँ समावेश भएन। नहुँदा पनि हामीलाई जे भएको छ ठिकै छ भनेर बसिरहनु भएको छ। उहाँले लिखित रूपमा मैले अघि नै भनिदिनु भएको छ, मौखिक रूपमा गएर छानबिन समितिमा दिनुभएको भन्नुभएको छ, सेन्ट्रल कमिटीको मिटिङमा भनिरहनु भएको छ। तर मैले अघि नै भनिसकेँ, अब म त्यो यो राप्रपाको नामबाट उजुरी गर्ने काङ्ग्रेसका नेताहरूको म नामै फरेर भन्न सक्छु। अब त्यो त्यति हदसम्म किन म अहिले गइहालौँ। 17 जनाले सही गरेको छ। 17 जना मध्येमा 16 एउटा चाहिँ एकजना सामान्य राप्रपाबाट काङ्ग्रेसमा आएको एकजना कार्यकर्ता छन्, 16 जना मान्छे काङ्ग्रेस उहाँले सही गरेको छ, त्यसलाई चाहिँ राप्रपाको भनिएको छ।
भनेपछि के यो 20 वर्ष पार्टीको जिल्ला सभापति चलाएको मोहनबहादुर बस्नेतको विरुद्धमा चलिएको रचिएको प्रपञ्च हो त्यसो भने?
होइन, त्यो अलिअलि त होला होइन, अलिअलि होला। अब त्यसले त मलाई केही फरक पर्दैन। मलाई चाहिँ अहिले आखिर त्यहीँका जिल्लाका जनतालाई, त्यहीँका जिल्लाका काङ्ग्रेसलाई चाहिँ क्रियाशील दिने हो, जो आए पनि होइन। अब म चुनाव लड्दाखेरि मलाई कहिले केही फरक परेको छैन। महाधिवेशन पनि मैले जति पनि लडेँ, झापाको कलबुढीको महाधिवेशनदेखि जति पनि मेरो उमेरले भ्याएर म काङ्ग्रेसलाई आएर भ्याएको छु। सिन्धुपाल्चोकमा 3टा क्षेत्र थियो, 3टा क्षेत्रमा सधैँभरि म फर्स्ट हुँ र कहिले म सेकेन्ड भए पनि छैन जिल्लाभरिमा, र त्यो पनि डबल भोटले फर्स्ट भएको छु। र पार्टी सभापति लड्दा नि म 83% मत पाएको छु। र अहिले पनि जसले पाओस्, अब आउने अधिवेशन हेरौँ होइन, मैले काम गरेको, मैले संरक्षण गरेको सानो विकासको काम परे मै चाहिन्छ, एउटा व्यक्तिलाई कुनै मुद्दा मामिला परेर संरक्षण चाहिए मै चाहिन्छ, बाढी पहिरो अरू विपत्ति पऱ्यो मैचान्छ, मलाई केही फरक पर्दैन।
त्यही त, सिन्धुपाल्चोकको नेपाली कङ्ग्रेसको राजनीतिमा तपाईँ अलि बढी हाबी हुन खोज्नुभयो, त्यसैले तपाईँलाई डाउन गर्न खोजिएको भन्ने छ नि।
सुन्नु न, मलाई केही फरक पर्दैन। सुन्नुहोस् सुन्नु, हाबी त किन म सिन्धुपाल्चोक मात्रै, म अत्यधिक मतले केन्द्रीय सदस्य चुनाव जितेका मान्छे हुँ। हिजो म जिल्ला घुम्न, विभिन्न जिल्ला घुम्न नपाउँदा मैले आफ्नै जिल्लामा मात्रै बढी सीमित भएर बसेको थिएँ। 1.5 दर्जन कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुन्थे, म केन्द्रीय सदस्य पनि नभए नि म थेगेर बसेका मान्छे हुँ। पशुपति शमशेर र चाहिँ अमृत कुमार बोराजीलाई धुलो चटाएर बसेका मान्छे हुँ, कम्युनिस्टको त्यत्रो सङ्गठनलाई। मलाई अहिले के फरक पर्छ? म अहिले त तपाईँले देखिरहनु भएको होला, मैले चाहे कोरोनाको कुरा होस्, चाहे बाढी पहिरोको कुरा होस्, चाहे अरू विपत्ति होस्, आगलागी होस्, म देशभरि घुमेर बसिरहेको छु। पार्टीले अहिले मलाई राम्रो काम गरेको देखेर बाढी पहिरो विपद व्यवस्थापन समन्वय समितिको केन्द्रीय संयोजक पनि बनाएको छ। म यो देशका विभिन्न प्रदेशहरू घुमेर मृतकका परिवारहरूलाई चाहिँ कम्तीमा पनि 25,000को दरले दिने भनेर मैले बाँडेर पनि हिँडिरहेको छु। काहीँ स्वास्थ्य सामग्री पठाइरहेको छु, म खटिरहेको छु। मेरो जिल्लामा चाहिँ हिजो मात्रै भन्नुहुन्छ भने हाम्रो जिल्लाको सभापतिजीको क्षेत्रमा घर आग लाग्यो, पुरै ध्वस्त भयो, केही पनि निकाल्न पाएन, त्यो मान्छे फुटपाथमा गयो। हामीले हिजो अस्तिको बेलुका 4:30 बजेतिर घटना घटेको, हिजो 11 बजे त हामीले गाडी लिएर जान सक्ने स्थिति छैन, सामान लिएर हामीले हेलिकप्टर लिएर गएर उसको घरमा गएर लत्ता कपडा भाँडा कुँडा ओढ्नी ओछ्याउनेदेखि लिएर सबै पुर्याएर हामी आइरहेको छौँ।
त्यही त, यति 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 धेरै त्यहाँका जनताको
मैले भने के भने होइन, सुन्नु न, मलाई त्यो कुरामा सिन्धुपाल्चोकको मात्रै कुरा होइन कि राष्ट्रिय राजनीतिमा जुन किसिमले मलाई साथीभाइहरूले साथ सहयोग गर्दै आउनु भएको छ, त्यसमा पनि अब केही कतिपय साथीभाइहरूलाई एक थरी त हुन्छ नि कुरा कुरा कुरा
भनेपछि तपाईँ के संसदीय राजनीतिमा अलि बढी भिज्न खोजेर पार्टीको जिल्लाको राजनीतिबाट स्केप हुन खोजे हो र
स्केप होइन। मैले मेरो जिल्ला त आधार नै हो, मेरो जिल्ला त मैले गर्नै पर्छ, गरिरहेको छु। तर म अब केन्द्रीय सदस्य भइसकेपछि मैले मेरो जिल्लालाई मात्र गरेर भएन नि, म देशव्यापी रूपमा गर्नुपर्छ।
कि तपाईँले अब नसकिरहेको स्थितिमा जिल्लामा पार्टीको आन्तरिक समीकरण मिलाउन
किन मैले भन्दै, मलाई अहिले भन्दैछु, त्यहाँ पार्टीको समायोजनै भएको थिएन, एक वर्ष जति लगभग लफडाबर बस्यो। त्यहाँबाट जिल्लाका कार्यकर्ताहरूले चाहिँ र नेता साथीहरूले यहाँबाट प्रतिनिधि जानु हुँदाखेरि मैले के भने पार्टी सभापति जिल्लाको सभापतिको उम्मेदवार निकटतम प्रतिस्पर्धी तिनवटा तत्कालीन क्षेत्रीय सभापतिजीहरू, तपाईँहरू बस्नुहोस्, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ गर्नुहोस्, अब पार्टीलाई यो चाहिँ अनिर्णयको बन्दी नबनाउनुहोस् भनेर मैले भने। त्यसपछि आएर फेरि त्यहाँ चाहिँ त्यो भेलाले चाहिँ मलाई म र जिल्ला सभापति भएर यो टुङ्ग्याउनु जिल्लाको समायोजन भने, ल म जसरी टुङ्ग्याउनुहोस् भन्ने मैले भनिदिएपछि त्यो तत्कालै 24 घन्टाभित्रमा टुङ्ग्यो त्यो, मैले बोलिदिने बित्तिकै है।
जिल्लाबाट त समस्या थिएन,
त्यही त समायोजन त जे जे गरे भए गर्नुहोस् भन्नुहुन्छ भने सिन्धुपाल्चोक जिल्लामा अहिले तिनवटा क्षेत्र तत्कालीन समयमा 3 तिया 9 जना जिल्ला कार्य समितिमा मनोनित गर्न पाइन्छ। त्यो पनि यो चाहिँ क्षेत्रीय प्रतिनिधि भएको मान्छेलाई पार्टीको विधानले अहिले 500 भन्दा बढी मान्छेलाई जिल्ला सदस्य बाँडेको छ होइन। अब यो पक्षतिर म धेरै जान चाहन्न, यो वाक्तिक भइसक्यो जिल्लामा है।
त्यसमै तपाईँको असहमति हो। त्यसो भने
मेरो केही मतलबै छैन, मलाई जसलाई दिनु मनलाई देऊ, मेरो असहमति सहमति केही पनि छैन र अहिले पनि मेरा कुरा केही पनि छैन।
यसो भनिरहँदा त असहमति नै बढी देखिरहेको छ नि तपाईँको असन्तुष्टि।
मेरो सुन्नुहोस्, अब मेरो कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो वडादेखि लिएर प्रदेश कमिटीदेखि लिएर क्षेत्रीय कमिटी, पालिका कमिटीहरू सबैले पठाएका चाहिँ लिस्टहरू जिल्ला कमिटीले चाहिँ त्यसलाई चाहिँ मानेन। जस्तै उदाहरणको लागि कुमार लामा भन्ने एकजना मान्छे 1 नम्बर क्षेत्रको क्षेत्रीय समितिको उपसभापति मात्रै होइन, गाउँपालिकाको अध्यक्षको प्रत्याशी, उसको शुद्ध क्रियाशील रिन्यू नगरेर पठाइदिएछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, नेपाली कांग्रेस पार्टीका केही कार्यकर्ताहरू अर्को पार्टीमा गएर चाहिँ स्थानीय निर्वाचनमा पालिकाको उम्मेदवार भइसक्यो, दुईजना मान्छे होइन, उम्मेदवार भइसकेपछि पार्टीको विधानले नै त्यसलाई कारवाही गरिसकेको छ होइन, कारवाहीमा परिसकेको छ, त्यसमा केही कुरै गर्नु पर्दैन।
सो त उनीहरू कारवाहीमा पर्ने भइहाल्यो।
ती मान्छेहरूलाई क्रियाशील नवीकरण गरेर पठाइयो।
अहिले क्रियाशील
हेर्नुहोस्, त्यो विषयलाई लिएर त्यहाँ चाहिँ केही कुराहरू भए होइन, राप्रपा होइन, उनीहरू कोही कम्युनिस्ट पार्टीबाट उम्मेदवार भए, कोही चाहिँ यो चाहिँ अर्कै पार्टीबाट भए, एक थरी स्वतन्त्रबाट भए, अनि कोही काङ्ग्रेस छोडेर गएका मान्छेहरू युवा सङ्घको जिल्ला सदस्यहरू भएर बसेकाहरूलाई चाहिँ क्रियाशील गरियो, तर उपसभापतिको चाहिँ इन्ट्री भएन होइन।
उनीहरू राप्रपामा प्रवेश गरेर यता आयो कि के?
अब यस्तो कुरा त हामीले केही बोलिदिनु पऱ्यो नि।
अब हामी यो
यस्ता कुरामा चाहिँ मेरो र त्यति मात्रै होइन, अहिले हजारौँ हजारको सङ्ख्यामा सिन्धुपाल्चोकमा पनि कम्युनिस्ट पार्टी र राप्रपा कार्यकर्ता काङ्ग्रेसमा प्रवेश भएको छ। केन्द्रीय सदस्यदेखि लिएर जिल्लाका महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू पनि भएको छन्। उनीहरूको क्रियाशील कम्युनिस्ट पार्टीको डिसिएम धेरै प्रवेश भएको छन् र ती मान्छेहरूलाई हामीले सामान्य रूपमा पनि क्रियाशील दिएनौँ भने होइन, ती मध्येका उनीहरूको नेताहरूलाई त भोलि उनीहरू वितृष्णा हुन्छ।
यहाँनिरै तपाईँको त्यो चाहना र वितरण गरिएको क्रियाशील सदस्यता बीचको भेदका कारण तपाईँको असन्तुष्टि र सिन्धुपाल्चोकमा वा अधिवेशन नआउनुको कारक त्यही जस्तो देखियो नि, होइन र?
होइन, मैले असन्तुष्टि भन्नु पनि सुन्नुहोस्, अब होइन, मैले होइन त्यो यसको बारेमा मैले चाहिँ के भने सम्बन्धित क्रियाशील छानबिन समितिका साथीहरूलाई कम्तीमा यस्तो चाहिँ नहोस्। अझ मलाई श्याम घिमिरेजीले के भन्नुभयो भने प्रमाण चाहिन्छ भन्नुभयो। उम्मेदवार निर्वाचन आयोगमा दर्ता भए हुन्छ, पार्टीले निष्कासन गरिसके त्यहाँ रेकर्ड हुन्छ होइन, त्यो पनि प्रमाण चाहियो भन्नुहुन्छ। कतिपयलाई माफ माग्नुहोस् न म मिलाइदिन्छु भन्नुहुन्छ, कतिपय उहाँले यो थपिदिन पऱ्यो मानिदिन पऱ्यो भन्नुहुन्छ। छानबिन समितिको काम त्यो हो। त्यहाँ छानबिन समिति आफैमा बायस्ड भएर लागिरहेको कारणले पनि विभिन्न जिल्लामा यो समस्या भयो। त्यति मात्र होइन, नेताहरूलाई कुन जिल्लामा आफ्ना मान्छे आउने र नआउने, अनि कुन जिल्लामा मन परेन भने हाम्रो हार्ने मान्छेले त त्यसलाई त विवाद गरिदिए भन्छ। त्यो विवाद गरिदिए भन्नेहरू सिन्धुपाल्चोकमा पनि त्यो क्षेत्रीय प्रतिनिधि क्रियाशील नयाँ दियोस् वा नदियोस्, जति छन् तीमध्येबाट नआउने मान्छेहरूले पनि यहाँ निवेदन दिएर यहाँ चाहिँ अधिवेशन नगराइदियो, किनभने भय हार्छ। त्यसरी पनि विवाद गरेको छ देशभरि।
अब हामी केन्द्रीय महाधिवेशनतर्फ लागौँ कि सभापतिका आकांक्षीहरू अहिले पनि करिब करिब दर्जनको हाराहारीमा देखिँदै हुनुहुन्छ।
हजुर,
स्थिति त्यही हुन्छ कि केही फेरबदल हुने होला?
त्यति त हुँदैन। अब मेरो विचारमा यसो सरसर्ती हेर्दाखेरि 4-5 जना चाहिँ पछि छन् होलान् जस्तो देखिन्छ।
लगभग 3 जनाले त घोषणै गरिसक्नुभयो क्या हो।
5 जना जति चाहिँ हुन सक्ने सम्भावना छ।
अनि उम्मेदवार भनौँ या नेतृत्व फेरि पुरानै हुन्छ या नयाँ नेतृत्वको लागि तपाईँहरू सर्कस गर्नुहुन्छ?
जति उम्मेदवार धेरै हुन्छ पुरानै हुन्छ। यो चाहिँ सबैलाई थाहा भएको कुरा होइन।
त्यो तपाईँहरूको चाहना त्यही हो।
चाहना भन्दा पनि सुन्नुहोस्, चाहना भन्दा पनि उम्मेदवार जति धेरै बन्छन् नि त्यति पुरानालाई फाइदा हुन्छ, मैले देखेको। र अर्को कुरा चाहिँ यो जतिसुकै यो विषयमा गफ गरेर बसे पनि अहिले अब पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्छ। उहाँ सभापति नभएको भए अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने स्थिति पनि हुँदैन थियो। उहाँसँग एउटा टावरिङ पर्सनालिटी छ अहिले देशमा भएमध्येका, जस्तै हामी हिजो गिरिजाप्रसाद कोइरालालाई त्यो अवस्थामा हेर्थ्यौँ, कुनै बेला गणेश मानजीलाई त्यो अवस्थामा हेर्थ्यौँ, कुनै बेला बीपी कोइरालालाई हेर्थ्यौँ। र अहिले उहाँको त्यो गणेश मानजीको टावरिङ पर्सनालिटीको कारणले 46 सालको जनआन्दोलनमा सबै पार्टीलाई मिलाएर नेतृत्व गर्न सक्ने वातावरण बन्यो। अहिले शेरबहादुर देउवाज्यूको भएको हुनाले त्यो वातावरण बन्यो। र अहिले चाहिँ वास्तवमा काङ्ग्रेसको सभापति, अहिले तपाईँले एउटा कुरा पृष्ठभूमिमा पनि भन्नुभएको छ, काङ्ग्रेसको सभापति काङ्ग्रेसको सभापति मात्रै भएर अहिले पुग्दैन। यो देशका सम्पूर्ण राजनीतिक दलहरू र नेपाली जनताको अभिभावक बन्न सक्ने हैसियत राख्नुपर्दछ। यो बन्नका लागि अलिकता चाहिँ कम्प्रोमाइजिङ क्यान्डिडेट वा कम्प्रोमाइजिङ पर्सनालिटी भनिन्छ नि, हो त्यो खालको व्यक्तित्वको पनि जरुरत छ होइन।
त्यो शेरबहादुर देउवा मात्रै हुनुहुन्छ, उहाँको विकल्प छैन।
शेरबहादुर देउवा, त्यही त शेरबहादुर देउवाज्यूले हिजो पार्लियामेन्टमा 6वटा दलहरू छतिर फर्केर बसेका बेला पनि त्यो 6वटा दललाई मिलाएर उहाँले सरकार हाँक्नु भएको अनुभव पनि उहाँलाई छ। र 4-4 पल्ट यो पटक 5 पल्ट प्रधानमन्त्री हुनुभयो। र अहिले उहाँ चाहिँ धेरै आफू रिजिड भएर, रिजिड हुनुपर्ने नेसनल इन्ट्रेस्टका विषयहरूमा रिजिड भएको पनि देखिन्छ। तर यो लिने दिने कुरा छ नि, सहमतिका वातावरण भन्ने कुरा, यो गिभ एन्ड टेकका कुरा, यसमा उहाँ सुन्नु न सुन्नु न सुन्नु सुन्नु म एक कुरा भन्दैछु भने, यदि उहाँ कमजोर भएको भए र उहाँको कारणले कमजोर भएको भए अधिवेशनको कुरा गर्नुहुन्छ भने त्यो किसुनजीका पालामा सबै त्यो बेलाका अधिवेशनहरू पनि टाइममा भएको छैनन्।
हो नै, यही कुराले कङ्ग्रेसलाई यति कमजोर बनायो भन्नेहरू पनि छन् नि त कङ्ग्रेसभित्रै।
गिर्जाबाबुको पालामा पनि 4 वर्षभित्र अधिवेशन भएको छैन, सुशील दाईको पालामा पनि 4 वर्षभित्र अधिवेशन भएको छैन भने शेरबहादुर दाईको पालामा 4 वर्षभित्र हुन नसक्नुमा के आश्चर्य हो? त्यो पनि 5 वर्षको कुरामा कोरोनाले देखाइदिइहाल्यो।
विरासतै बोक्ने उहाँले।
र त्यसपछि आएर चाहिँ शेरबहादुर देउवाज्यू जनताको अगाडि पनि कहिले चुनाव हार्नु भएको छैन। यहाँ नेताहरूले गफ लाएर हुँदैन। अहिले जनताको अगाडि गएर चुनाव कहिले नहार्ने नेता देखिएकोमा
काङ्ग्रेसमा
कङ्ग्रेसमा शेरबहादुर दाई र चाहिँ यो विजय गच्छदार मात्रै हो, जनताकै अगाडि पनि हारेर आउनु भएको छ अरू। अर्को कुरा के भने आफ्ना चेलाहरू नेता हुँदाखेरि खुसी मान्नुपर्छ नेताहरूले। अब अहिले जो एक थरी आकाङ्क्षीहरू शेरबहादुर दाईले नै उत्पादन गरेका कार्यकर्तै हुन्, त्यसमा उहाँ खुसी पनि मान्नुपर्छ होइन।
आफ्नै प्रतिस्पर्धी भयो अहिले।
भोलि भोलि भएर चाहिँ भोलि आफ्नो विरासत चाहिँ ठेकिदिने आफ्नै कार्यकर्ता आयो भने झन् उहाँ त खुसी हुनैपर्छ। त्यो अवस्था पनि आफ्नो एक ठाउँमा छ। तर अहिले चाहिँ मुलुकमा सबै पार्टीलाई मिलाएर यदि सकिँदैन भने अधिकांश पार्टीहरूलाई मिलाएर अधिकतम सहमतिबाट त्यहाँ सुन्न।
ओके, ठिक छ। होइन, उहाँले सबै पार्टीहरूलाई त मिलाउन सक्नुभयो, तर काङ्ग्रेसलाई नै मिलाउन नसक्नु हुने हो कि भन्ने एउटा
तर मैले भने नि होइन भने कहाँ किन नसक्नु भने, किन नसक्ने भन्ने कुरा के भयो भने एकछिनलाई हाल्नुहोस् ल। सुरुमा सरकारमा कांग्रेस जान पर्ने जस्तो अवस्था अलिअलि देखिन थालेपछि हाम्रा वरिष्ठ नेता आदरणीय रामचन्द्र दाई र गगन थापाजीहरू लगायतका केही टिमले 5 वर्ष चाहिँ हामी प्रतिपक्षमा बस्नुपर्छ, जानै हुँदैन जानै हुँदैन भने, जबकि शेरबहादुर दाईले जान्छु भनेको थिएन। त्यसपछि आएर उहाँहरू सबै मिल्नुभयो, फेरि होइन जानै पर्छ, अब ढिला गर्नुहुन्न भन्नुभयो। र शेरबहादुर दाई सरकारमा गएको पार्टीभित्रको सहमति र पार्टीभित्रको केपी ओली बाहेक सबै पार्टीहरूले, चाहे त्यो प्रचण्डजी होस्, चाहे माधव नेपालजी होस्, चाहे चाहिँ उपेन्द्र यादवजीहरू होस्, सबै गएर घरमा गएर हात जोडेर उम्मेदवार बन्दी भने हो। नम्बर 1। उतातिर रामचन्द्र दाई चाहिँ 17 पल्ट दरखास्त हाल्दा पनि प्रधानमन्त्री बन्न सक्नु भएन होइन। यतापट्टि शेरबहादुर दाईलाई घरमा गएर लौ न तपाईँ बनिदिनुहोस्, देश जोगाउन सकेन कम्युनिस्टले, भ्रष्टाचारजन्य क्रियाकलाप बढ्यो, अधिनायकवादी शैलीमा चाहिँ केपी ओलीले काम गर्नु भन्नुभयो, त्यसमा क्षमता नभए जान्छ। म
अब नि जस्तै तपाईँले भन्नुभयो कि अघि आफैले उत्पादन गरेका कार्यकर्ताहरू अहिले आफ्नै प्रतिस्पर्धी बनाइरहँदा त्यो र आफू पनि फेरि प्रतिस्पर्धी भइरहँदा त्यो उपयुक्त हुन्छ कि के हुन्छ?
कस्तो नहुने भने संसारमा त्यो त जहाँ पनि छ, त्यो जहाँ पनि छ।
आफूले नचाहँदा नचाहँदै आफ्नो कार्यकर्ता आफूसँग प्रतिस्पर्धा गर्दैछ,
सुन्नु भने त्यसरी प्रतिस्पर्धामा आइदिएनन् भने भोलि लिडरसिपको विकासै हुँदैन। यसलाई त सहज रूपमा लिनुपर्छ।
अरू छैन त प्रतिस्पर्धी, त्यो आफूले आफ्नै गुटलाई नमिलाउन सकेको जस्तो देखिएन र भने।
अरू सुन्नु न भने गुट, यहाँ गुट सधैँभरि चाहिँ अब एउटा यो त मेरो चाहिँ मेरो मान्यता हो है, मेरो मान्यता मैले बनाएका मान्छेहरू मसँग प्रतिस्पर्धा गर्न सक्ने अथवा आँट गर्ने भएनन् भने भोलि लिडरसिपको ग्याप हुँदै जान्छ। मैले त खुसी मान्नुपर्छ नि।
तपाईँले छोडेको समयमा तपाईँले उत्पादनका कार्य गरेका कार्यकर्ताहरू लिडरसिपमा आउनु एउटा पक्ष हो, तर तपाईँले उत्पादन गरेका कार्यकर्ताहरू तपाईँसँग प्रतिस्पर्धी भएर आउनु धेरै हदसम्म त्यो आदर्शको कुरा त होला भन्ने, तर राजनीतिमा त्यो त अलिक
सुन्नु न भने राजनीतिमा तपाईँले प्र्याक्टिकल कुरा गर्नुहुन्छ, राजनीतिमा रिटायरमेन्टै कहिले छैन। कर्मचारीको त रिटायरमेन्ट छैन अहिले, सचिवबाट अवकाश पाउँछन्, राजदूत खोज्छन्, रमन्दा नियुक्ति खोज्छन्।
त्यो त तपाईँहरूले बनाइदिनुहुन्छ, त्यो तपाईँहरूले बनाइदिनुहुन्छ,
संविधानको व्यवस्थै त्यस्तो छ त के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यो पक्ष एउटा भयो होइन। सुन्नु न, होइन सुन्नु, त्यो इच्छा त्यो गर्न सकिने व्यवस्था भए त मान्छेले खुट्टा टेकिहाल्छ नि।
अनिवार्य व्यवस्था होइन, त्यो तपाईँहरूको इच्छाको कुरा हो।
र यसमा चाहिँ अब यो कुरा एउटा पार्ट भयो। र अर्को कुरा चाहिँ मलाई भन्नुहुन्छ भने मैले अघि भनेको आधारमा यो देशलाई नै मिलाएर लिएर जानुपर्ने र सहमतिको राजनीति गर्नुपर्ने र एक्लै अर्काको अस्तित्वलाई स्वीकार गरेर जान सक्ने र त्यो कुरा चाहिँ विपक्षीले नै पत्याइदिने पर्सनालिटी चाहिए हुनाले यो एकपटक शेरबहादुर देउवाज्यूले नै चुनाव जित्नुहुन्छ, उहाँलाई नै सहयोग गर्ने हो। जसले लडिरहनु भएको छ, कुरा गर्नु भएको छ, हामीसँग वास्तव कुरा हुन्छ नि, हामीसँग पनि कुरा हुन्छ, मसँग पनि कुरा भएको छ, हामी किन भन्नु, मसँग पनि कुरा भएको छ।
उहाँहरू लड्नुहुन्छ
अहिले हामी जित्ने, म जित्ने होइन, तर मैले अहिलेदेखि ट्राई गरिनँ भने अर्को पटकको बलियो क्यान्डिडेट म हुन सक्दिनँ भनेर उहाँहरू भनिरहनु भएको छ नि।
भनेपछि त्यो बाटो खन्या मात्रै हो अहिले चाहिँ।
त्यही हो, त्यही हो।
अनि तपाईँहरूको पार्टीमा तपाईँकै अब पार्टीहरूमा गुटै भन्छन्, हिजो तपाईँकै गुटबाट उपसभापति हुनुभएकाले विमलेन्द्र निधिले अहिले कता कता हिन्दुत्वको एजेन्डा उठाउनुभयो भनेर पार्टीभित्रै आलोचना भइरहेको छ। त्यही हिजो त्यही एजेन्डाको विषयमा पार्टीको केन्द्रीय कमिटीमा बहस हुँदाखेरि लगभग लगभग हात हालाहालको स्थिति आइसकेको सञ्चार माध्यममा यी कुराहरू बाहिर आएका थिए। आज तिनै व्यक्तिले त्यो हिन्दुत्वको विषय उठाउनु र सभापतिका उम्मेदवार र सभापति अहिलेका उहाँकै नजिकको मान्छेले उठाउनलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो के छोप्न खोजे यो विषय?
अब तपाईँले धेरै धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो धेरै स्ट्राटेजिकल्ली पनि यो धेरै महत्त्वपूर्ण विषय हो। तर कहिलेकाहीँ चाहिँ महत्त्वपूर्ण कुरा गरेर भोट बढाउँछु भन्दा भन्दै अब आफ्नो विगतको पृष्ठभूमिहरूलाई मान्छेले सोचेन भने त्यहाँ समस्या आउँछ। तपाईँले अहिले पृष्ठभूमिमा भनिसक्नुभयो। अब धर्मनिरपेक्षताको बारेमा धेरै वकालत गर्ने नेतामा उहाँ पनि पर्नुहुन्छ। अब अहिले 81 चाहिँ यो कसरी आयो भन्ने कुरा धेरै किसिमका अड्कलबाजीहरू हुन थालेका छन् होइन।
त्यसैले उहाँले हिजो हिन्दुत्वको बारेमा कहिल्यै पनि उच्चारण नगरेको चाहिँ हो पार्टीका फोरमहरूमा।
तर आफ्नै सम्पर्क कार्यालय खोल्दाखेरि इसाई धर्म बाहेक सबै धर्मावलम्बीका धर्मगुरुहरूलाई बोलाएर उहाँले पार्टीको सम्पर्क कार्यालय उद्घाटन गर्नुभयो।
मैले मैले होइन, त्यो त मलाई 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 अब त्यो त उहाँको चाहिँ आफ्नो इच्छाको कुरा हो, तर विगतलाई सबै कुरा हेर्दाखेरि मलाई पनि आश्चर्य चाहिँ लागेको
तर फेरि त्यो बिहानीको सूर्यले दिनको सङ्केत गर्छ भने जस्तै केही कुराहरू त्यसमा लुकेको त होला नि।
थियो, हुन सक्ला।
तपाईँहरूले त बुझ्नुहुन्छ होला नि, फेरि एउटै कमिटीमा, एउटै सङ्गठनमा, एउटै गुटमा काम गरेको तपाईँहरू
तर अब त मलाई पनि सुन्नु न, मैले अहिले भने मैले भनिसकेँ, हिजो उहाँ धर्मनिरपेक्षताको बारेमा पार्टीको केन्द्रीय समिति बैठकमा एकदम उहाँले त्यो चर्कै बोल्ने मात्रै होइन, त्यो प्रतिवेदनहरू पेस गर्ने बेला नि त्यो भाषा चाहिँ एकदम कडाइ हुन्थ्यो र आज यो कसरी आयो त्यो चाहिँ मलाई थाहा छैन, मलाई नै आश्चर्य लागेको छ।
चर्को बोल्ने मान्छे, प्रतिवाद गर्ने भनौँ न।
यति हो यो विषयमा चाहिँ।
तपाईँ आश्चर्यमा मात्रै हुनुहुन्छ कि केही कुरा पनि थाहा छ?
त्यो त अप्रमाण नपुगिकन अब के कारणले हो भन्ने विषयमा अब भनेर हिँड्नु उपयुक्त हुँदैन होइन, तर मलाई पनि आश्चर्य चाहिँ लागेको छ किन यत्रो चेन्ज आयो तुरुन्तै भन्ने विषयमा। अब महामन्त्री शशाङ्क कोइरालाज्यूले त्यो कुरा अलिअलि उठाउनै भयो पहिला पनि होइन, उहाँको विषयमा त्यस्तो आश्चर्य छैन।
एक डेढ वर्ष अगाडि उहाँले भन्नुभएको थियो विषय,
विमन दाईले उठाउँदा चाहिँ यो म मात्रै होइन कि पार्टीका पङ्क्तिका साथीभाइहरू अलि आश्चर्य चाहिँ हुनुभएको छ।
भोट क्यास गर्न खोजे उहाँले। त्यसो भने अघिल्लो वर्षको महासमितिको बैठकमा करिब 700-800 महासमिति प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेको त्यसलाई उहाँले क्यास गर्न खोज्नुभएको हो कि त्यति भएपछि र अलिकति मिलाउन सक्यो भनेपछि
त्यो उहाँलाई त्यो अब धेरै होइन अब धेरै कुरा हुन सक्ला होइन, त्यो पनि हुन सक्ला, अरू पनि हुन सक्ला। त्यो विषयमा म अहिले भन्न र अथवा अड्कल काट्ने पक्षमा म छैन। त मैले फेरि तेर्याएर भने त्यो उहाँले यसरी आउँदाखेरि चाहिँ म पनि आश्चर्य परेको छु, धेरै पार्टी पङ्क्ति आश्चर्यमा छ।
होइन, पार्टीको अहिले उपसभापति भएको व्यक्ति र सभापतिको दावेदारी गरिरहेको व्यक्तिले यस किसिमको एजेन्डा उठाउनु भविष्यमा नेपाली कांग्रेस त्यस एजेन्डामा प्रवेश गर्छ र गर्ने बाटो खन्दैछ, यो एउटा प्रवेश बिन्दु हो भनेर भन्न सक्ने स्थिति रहन्छ कि रहँदैन?
होइन, राजनीतिमा असम्भव भनेको कुरा त केही छैन। राजनीतिमा स्थायी शत्रु पनि हुँदैन भन्छन्, त्यो होइन स्थायी मित्र पनि हुन्न भन्छन्।
स्थायी मित्र पनि हुँदैन।
त्यस कारणले यो अहिले यसलाई चाहिँ धेरै हामीले चाहिँ छलफल गरिरहने विषय त अहिले म देख्दिनँ होइन। अब के हुन्छ कसो हुन्छ भन्ने विषयमा नेपालमा यस्तो किसिमको अवस्था होला भने के थाहा, दुई तिहाईको नजिकको बहुमतमा रहेको कम्युनिस्टहरू यसरी तितोर बितोर भएर सकेलान् भन्ने के थाहा।
सकेलान् भने
अनि यत्रो यदि आवश्यक पऱ्यो भने तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले कानुन संशोधन गरेर पनि यो देशलाई चाहिँ निकास दिन सक्थे। अब आफै निकासका बाधक बने, देश डामाडोल बनाए होइन। अर्थव्यवस्था अब चाहिँ जतिसुकै ठुला कुरा बजेट भाषण गरे भने पनि अब चाहिँ सार्वजनिक खरिद ऐनलाई लत्याएर चाहिँ अरबौँ रुपियाँ ठाडै अब काम दिन थाले, अरबौँ अरब रुपियाँको भ्रष्टाचारका केसहरू चाहिँ सडकमा आउन थाल्यो, बोल्न खोजे, विरोध गर्न थाले, अख्तियारमा केस जान थालेपछि अर्को आयोग बनाएर होइन यहाँ भ्रष्टाचार भएको छैन भनेर चाहिँ दावा गर्न थाले, आफै भित्रका पार्टीका नेताहरूलाई तेजोवध गर्न थाले होइन।
भनेपछि भोलि कङ्ग्रेसले यस किसिमको एजेन्डाहरू प्रवेश गर्न सक्दैन भनेर भन्न सकिँदैन आजै।
होइन, म यो विषयमा अहिले म केही कुरा भन्न सक्ने अवस्था छैन। मुलुकमा कांग्रेस, कम्युनिस्ट वा अर्को यो पार्टी त्यो पार्टी भने जनता बलवान हो। जनता बलवान भएको अवस्थामा जनताले नै यस्तो इच्छा गरेर चाहिँ भोलि हिँड्न थाल्यो भने यो कुरा सम्भव पनि हुन्छ, नहुने भन्ने छैन। र अब चाहिँ दुई चारजना नेताहरूको चाहिँ चुनावी नारा, व्यक्तिगत सोख, कहिले के कहिले के भन्ने भएर त यस्तो परिवर्तन सम्भव छैन। यसमा आम जनता कन्भिन्स भएर लाग्यो भने भोलि चाहिँ परिवर्तनका संविधान कुरान पनि होइन, बाइबल पनि होइन, यो चाहिँ गीता पनि होइन। हामीले हेर्दै आएका छौँ कतिपय यो देशमा संविधान संशोधन भइसके होइन। हामीले उत्कृष्ट भनेका थियौँ 47 संविधान, त्यसमा पनि संशोधन गर्नु पर्यो। अहिले हामीले सरसर्ती हेर्दाखेरि यो संविधान अब यति राम्रो देख्छौँ, यसमा चाहिँ भोलि संशोधन भएर जाने विषय फेरि आउन सक्छन्। त्यस कारणले यो कुरालाई अहिले सबै कुरा भनिसक्ने कुरा भन्दा पनि त्यो नेताहरूले चाहिँ अब आफू कुन अवस्थामा छु, मैले यो कुरा गर्दा कति पत्याउँछन् कति पत्याउँदैनन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
महाधिवेशनमा यो सशक्त एजेन्डा बन्न सक्छ कि सक्दैन कङ्ग्रेसको?
अब यो हेर्नुहोस्, यो कुरा महासमितिको बैठकमा पनि उठेको थियो, तपाईँले अहिले भनिहाल्नुभयो पृष्ठभूमिमा चाहिँ होइन, त्यहाँ चाहिँ त्यहाँ ल्याएकै हो।
सभापतिको उम्मेदवारले यो कुरालाई फ्लोर गरेपछि झन्
त्यसपछि आएर पछि अब रामचन्द्र दाई र शेरबहादुर दाईले हात मिलाउन थाल्नुभयो, कुरा टुङ्गियो होइन, त्यतिकै त्यो सेलाएर गयो। अब कसका लागि के हुन्छ भन्नै सकिँदैन। यहाँ नेताहरूको म त भन्नै चाहन्छु, मैले अस्ति केन्द्रीय समिति बैठकमा पनि भने, नेपाली काङ्ग्रेसको खराब किसिमको कुनै खाले गतिविधि नियन्त्रण गर्न अनुशासन समिति बनाएको छ। अनुशासन समितिले अल्पमत बहुमत निर्णय गर्नै पाउँदैन, सहमतिमा गर्नुपर्छ होइन। काङ्ग्रेसको यही भएर पनि काङ्ग्रेसको अलिकति अप्ठ्यारो भयो। अहिले क्रियाशील छानबिन समिति बनाएको छ, त्यो पनि सहमतिमै गर्नुपर्ने, बहुमत अल्पमतले गर्न नपाउने होइन। त्यहाँ अनि दुई थरीले चाहिँ उता त्यहाँ उछाल्न थालिहाल्ने, यसले पनि निर्णयलाई चाहिँ अप्ठ्यारो पारेको छ। र एउटा चाहिँ अनुशासित सङ्गठनमा, एउटा चाहिँ वैधानिक सङ्गठनमा अनुशासन पालना गराउन त त्यहाँ कडाइ गर्नुपर्ने पनि हुनसक्छ नि। त्यो कुरा अहिले अलिकता काङ्ग्रेसको चाहिँ यो अलिकता चाहिँ अस्थिर छ यो। र नेतालाई कुरा मिल्यो भने सबै थोक हुने।
सबै थोक सही
अब सुन्नुहोस्, रामचन्द्र दाईलाई चाहिँ गोविन्दराज जोशीलाई पार्टीबाट निकाल्नु मन लाग्यो होइन।
छुट्याउँ। अब हामी उहाँ देउवासँग मिल्नुभयो र उहाँलाई कारवाही गरे।
देउवासँग मिल्नुभयो र उहाँलाई कारवाही गर्नुभयो। देउवालाई पनि पुष्कर ओझालाई निकाल्नु पर्ने थियो, कारवाही गर्नु थियो, मिले मिलेन। त्यो रामचन्द्र दाईले अनि हृदयराम थानीजीले चाहिँ क्रियाशील छानबिनमा न्याय चाहियो रामचन्द्र दाई भन्नुभयो, उहाँले चाहिँ गोविन्दराज जोशीलाई सिद्ध्याउनको लागि पुष्कर ओझालाई चाहिँ यो शहीद बनाउनु भयो भनेर मैले त्यहाँ बोल्दाखेरि दुवै थरीका धेरै नेताहरू हाँस्नु पनि भयो, ताली पनि बजाउनु भयो होइन। र अर्को कुरा चाहिँ हाम्रा नेताहरू कस्ता छन् भने विधि प्रक्रिया र विधानमा भन्दा पनि आफ्नो कुरा कसरी लाद्ने। र कतिपय बेलामा यो कोरोनाको महामारीको कारणले गर्दाखेरि केन्द्रीय समितिको फुल फ्लेजमा बैठक बस्न सकेन, तर कतिपय विषयलाई निकास दिनुपर्ने अवस्थामा, छलफल गर्नुपर्ने अवस्थामा यो चाहिँ पदाधिकारी बैठक बस्यो। म तपाईँलाई नामै तोकेर भनिदिन्छु नि, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, कृष्ण सिटौलाजीहरू लगायतकाहरूले के भन्नुभयो भने यो विधानले यो पदाधिकारी चिन्दैन, विधानले यो भन्न मिल्दैन, तपाईँहरू किन यसरी बस्नुहुन्छ, यो हामी मान्दैनौँ भन्नुहुन्थ्यो।
पछि उहाँहरू सहभागी हुनुभयो,
अर्जुन नरसिंह केसी सबभन्दा बढी कराउने, पछि उहाँहरूलाई राखिदिइसकेपछि अब सकियो।
सक्यो,
त्यहाँले यो काङ्ग्रेसमा यो ठुलो स्वर गरेर कुरा गरेर अहिले जो हिँडिरहनु भएको छ त्यो व्यक्ति केन्द्रित भएर आफूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर हो। अर्को कुरा सुन्नुहोस्, शेरबहादुर देउवाको नेतृत्व मान्दिनँ भनेर हिँड्नेहरू 2 वर्ष चाहिँ शेरबहादुर देउवालाई राखौँ, अब 2 वर्ष सभापति बनाउँ, त्यसपछि अधिवेशनमा जाउँ, तर अहिले चाहिँ सहमतिबाट गरौँ, पदाधिकारी बढाउँ भन्नुभयो। त्यो पनि त आएन, आएन काङ्ग्रेसभित्र। त्यो पदाधिकारी बढाउँ भन्नेको सुन्नु न, हिजो पदाधिकारीको चुनाव गराउनुपर्छ भन्दाखेरि होइन शेरबहादुरले चाहिँ अब मनोनित गर्ने भयो, के अरे मनोनित गर्नुपर्छ भन्दा चुनाव गर्नुपर्छ भन्नुभयो।
विधानै संशोधन गर्नुभयो तपाईँहरूले।
चुनावमा अहिले लड्दा उहाँहरू जित्न सक्नुहुन्न भन्ने आफूलाई पर्या होला, परिसकेपछि अब सहमति भयो भने पदाधिकारी खानु पऱ्यो, फेरि पद पुग्दैन, धेरै खोज्दिन्छन्, थप्नु पऱ्यो भने जनताको केन्द्रसँग केन्द्रित भएर, लोकतन्त्रसँग केन्द्रित भएर, काङ्ग्रेससँग केन्द्रित भएर, देशसँग केन्द्रित भएर अहिले चाहिँ संस्थापन इतरले न्यु खोजिरहनु भएको हो र उहाँ त व्यक्ति आफू कुन ठाउँमा अटाउने भएर त्यसरी लाग्नु भएको क्या, त्यसले किन यो विवाद भयो।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
र मलाई पनि अहिले काङ्ग्रेसको यो समसामयिक विषयमा आफ्ना केही कुरा राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
दर्शक हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन र आजबाट सुरु भइरहेको वडा अधिवेशनका विषयमा कुराकानी गर्दै आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।